किराँत धर्ममा लाग्नु भएको चाहिँ तपाईँ कति भयो?
किराँत धर्म लागेको मैले 56 सालतिर।
त्योभन्दा अगाडि चाहिँ तपाईँ के अन्य धर्ममा हुनुहुन्थ्यो कि यही धर्मकै भोगबली प्रथामा हुनुहुन्थ्यो?
योभन्दा पहिला चाहिँ त्यहाँ भोगपाली प्रथामा थिएँ, भनौँ अब पुरानो प्रथामा। अनि यसमा चाहिँ 56 सालतिर लाग्यो।
अनि किन लाग्नुभएको? के कसैले तपाईँलाई लोभ लालच दियो कि होइन यसमा लाग्नुपर्छ भनेर डर दाग धम्की दियो कि आफ्नै खुसीले लाग्नुभयो कि किन चाहिँ लाग्नुभयो, के बुझेर लाग्नुभयो तपाईँ खास चाहिँ?
यो धर्म लाग्नुभन्दा पहिला मैले कहाँ जाउँ, के गरौँ, गुरु कहाँ हो, आम बाबु कहाँ हो, गाइड कहाँ हो, मलाई थाहा थिएन। जब इमान सिंह चेम्जोङको यो किताब पढेँ, त्यो किताब पढ्दाखेरि यो आङको के अरे कन्दो आङको के अरे माबो आङको यो हरू चाहिँ सबै पढ्दै पढ्दै किताब पढेँ। इमान सिंह चेम्जोङले लेखेको थियो त्यसमा। त्यो पढ्दाखेरि चाहिँ मलाई अब कहाँ गुरु पाइन्छ त भनेर गुरु मलाई थाहा थिएन। म पल्टने जीवनमा थिएँ, पल्टने चाहिँ त्यति साह्रो थाहा नहुँदो रहेछ, राजनीतिक थाहा थिएन, समाजनीतिक मलाई थाहा थिएन। त्यहाँदेखि जब आएर चाहिँ त्यसरी बसे, धरानमा पेन्सन आएपछि बस्दै जाँदाखेरि यहाँ त्यो किताब पढ्दै गएँ। त्यसको बादमा चाहिँ पछि ल यहाँ यस्तो एउटा छ भनेर चाहिँ आत्मानन्दलाई देखाउनु चाहिँ मेरो छोरीले लगेर देखाइदियो। अनि त्यहाँ गएँ, 56 सालमा गएर दमाकमा गुरुबाटै म शब्दी खाएँ। त्यहाँबाट चाहिँ मेरो जीवन बदली भयो, एकदम राम्रो हुँदै गयो। पहिला पहिला गुरु चाहिँ म खेयाको त पापमा मुक्त भन्दै गएछ। त्यहाँदेखि चाहिँ मलाई अति सजिलो भयो। बाबुआमा पाएको जस्तो एउटा पाएँ गुरु, अनि गाइड पनि पाइयो, अनि खर्चिलोमा सरल पनि पाइयो, पापडा मुक्त पनि पाइयो, सबै कुरो मुक्तै मुक्त पाइयो, शुभ लाभ पनि भयो, शुभ पनि भयो, लाभ पनि भयो। अहिले छोराछोरी सबै हङकङ युके पुगिराखेको छ, सबै एक प्रकारले त्यहाँ त्यता घरमा चाहिँ पहिला बनाएको एक्लै बसिराखेको छौँ। सालमा एक दफा बाबुआमा मात्रै हामी आउँछौँ अनि घर देखरेख गर्छौँ, फेरि उतै फिर्छौँ हामीहरू।
अनि पहिलोचोटि तपाईँले गुरुलाई भेट्नुहुँदा तपाईँलाई कस्तो लाग्यो? त्यतिखेरको यसो सम्झिनुहुन्छ, कस्तो लागेको थियो तपाईँलाई?
त्यो दमाकमा गुरुले पहिला भेट्दाखेरि हामी मूर्ख थियौँ, हामीले त्यति बेला केही थाहा थिएन कुन गुरु हो कुन के हो। हामी हुन त पल्टने हो, साप भन्ने डर लाग्थ्यो, अनुशासनमा थियौँ, तर गुरु भने क्या हो हामीले थाहा थिएन। त्यहाँदेखि साथी जस्तो मैले सोधेँ, गुरु म फ्युचरको लागि कस्तो हुन्छ के हुन्छ भनेर गुरुले सोधेँ। त्यहाँदेखि गुरु एकछिन ध्यान दिनुभयो। ध्यान दिएपछि चाहिँ आँखा चिम्लेर ध्यान दिएपछि चाहिँ ल एकदम ठिक छ भन्यो, राम्रो छ भन्यो। राम्रो सोध्यो, म मर्दिनँ इत्यादिहरू चिताक पुग्छ त भने पुग्छ भन्यो। अनि त्यहाँदेखि गर्दै लाउँदाखेरि चाहिँ सबै पुगेको, अहिले एकदम पापडा मुक्त भएँ, खर्चिलोमा पनि सरल भएँ, साथीभाइ पनि सरल भएँ। अहिले म 81मा जाँदैछु उमेरमा, अनि अहिलेसम्म बाँचेको पनि छु। त्यो खाने पिउनेहरू पनि छाडेँ, मासु छाडेँ, मैले खाने पिउनेहरू सबै छाडेँ, दाल भात खाँदैछु अहिले, झन् धेरै धेरै भात चाहिँ खाँदैछु, अहिले बाँचेको पनि छु, एकदम राम्रो छ मलाई।
भनेपछि पहिला चाहिँ मासु मांस जाँदाखेरि टन्नै खानुहुन्थ्यो,
टन्नै टन्नै ढुक्ने के अरे भुक्ने ढुक्ने बाहेक सबै खान्थेँ, अनि अर्काहरू सब खान्थेँ, चुरोट खान्थेँ, सबै खान्थेँ। जो छाडेपछि चाहिँ दिमाग पनि सुध्रियो, साथीभाइसँग खेलमेल गर्नु बात मार्नु पनि सुध्रियो, दिमाग पनि सुध्रियो, सबै सुध्रियो। त्यहाँदेखि त आयु पनि बढ्यो। अनि यहाँसम्म अहिले मेरो दिमाग पनि काम गरिराखेको छ अहिलेसम्म। अनि त्यो माथि भेलेटारमा तिनवटा ऊ पनि बनाएको छु, माङहिम पाथिभोरा के अरे 65 सालमा बनाएको, जुन चाहिँ शिवजी थेबा मन्दिर के अरे 37 सालमा बनाएको, अनि मुजी नख्याउन माङहिम भन्ने चाहिँ पोहोर बनाएँ मैले।
माङिमहरूतिर लगानी गर्नुहुन्छ, त्यो वाहियात लगानी हो जस्तो लाग्दैन तपाईँलाई?
होइन हजुर, यो यहाँ लगानी होइन कि यो पहिला त्योभन्दा पहिला चाहिँ हामीले तास खेलेर जुवा खेलेर इत्यादि गरेर हामी फकटे पिएर अनि मासु खाएर फकटे जाँदो रहेछ थियो। तर जुन चाहिँ यो धर्ममा लागेपछि चाहिँ के अरे के मन्दिरले के अरे पेन्टिङ गर्ने इत्यादि गर्ने, त्यहाँनिर के के गर्नुपर्ने छ त्यो कुराहरू लगायो भनेदेखिले माङले हामीले हेर्दो रहेछ। अनि माङले हेर्छ भन्ने चाहिँ मैले आफै बुझेँ, आफै भयो पनि। अब अघि भने मेरो परिवारहरू सबै अहिले सफल भइरहेको छ, कहाँ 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 डुलिरहेका छन्।
होइन, अहिले एउटा कुरा आइराखेको छ नि त, माङहिम नबनाए पनि हुन्छ, लिम्बूहरूले को कहाँ माङहिम हुन्छ भन्छ नि त।
होइन, त्यो चाहिँ त्यो माङ याद नगर्ने चाहिँ के भने धनी नभएको जस्तो पशुहरू जस्तै धनियाहरू कुकुरहरू इत्यादि इत्यादि धनी नभएको अथवा गुरु नभएको वा बाबुआमा नभएको टुरो जस्तो हुँदो रहेछ। जब गुरु भएपछि हामीलाई आँट हुन्छ, त्यहाँ दिमाग आउँछ, सबै कुरो हुन्छ, सबै कुरो हामी हाम्रोमा हुन्छ त्यहाँनिर। त्यस कारणले चाहिँ एकदम यो छुट्टो झुटो कुरो यो कुरो चाहिँ माङहिम गर्नु पर्दैन भन्ने त संसारमा माङ एउटै हो, तर सबैले आफ्नो आफ्नो भाषा तरिका आफ्नोले राखिल्याएको मानिल्याएको छ। जस्तै क्रिस्चियनको छ, उसको छ, के अरे उसको के भन्छौँ, मुस्लिमको छ, लिम्बूको छ, तर त्यसमा चाहिँ हामी एकदम राम्रो छ।
मुस्लिमको छ, हिन्दूको छ,
अहिले जुन चाहिँ माङहिम बनाएपछि चाहिँ हाम्रो गुरुले मङसेम्बुङमा बनाउनु भयो, त्योभन्दा पहिला केही थिएन। त्यो पहिला म पुग्दाखेरि त्यहाँनिर तितेरी घारी मात्रै थियो। अनि सालमा एकताल जाँदाखेरि हामी उयो यस्तै लुगा जेन्टल भएर जान्थ्यौँ, तर हग्ने ठाउँ थिएन, मुत्ने ठाउँ थिएन। त्यो अघि मुत्दाखेरि मैले त जुत्ता मुनि के अरे टट्टीमा चिप्लेर त के अरे आएँ त जुत्ता धोएर आएँ। अनि पर भरे एक दुई शब्द बोल्नु लगाउनु भयो। त्यति बेला मैले भने ल 50,000 म निकाल्ने भएँ, ए त टुरिस्टहरू आयो भने बदनाम हुन्छ।
थोप्रा भनेपछि त लिम्बू, लिम्बूहरूको त यो किराँत धर्म त्यस्तो भन्ने त हुँदैन, युमा धर्म हो भन्छ नि त।
लिम्बू
तपाईँले सुन्नुभएको छ त्यस्तो?
युमा धर्म भन्ने त्यसको शब्द पहिला बुझ्नुपर्छ हामीले। युमा भन्नुको अर्थ नै क्या हो धेरैले बुझेको छैन जस्तो लाग्छ। मेरो व्यक्तिगतमा चाहिँ युमा भन्ने चाहिँ ये हो, त्यो जुन चाहिँ सृष्टि गर्ने मान्छे त्यो उसले अवतार लिँदै ये भयो, त्यो मान्दै आएको। हाम्रो बुढोपाकाहरूले पनि नराम्रो त गरेन, सृष्टिले मान्दै आयो त्यो युमा भन्ने सृष्टि गर्ने जुन चाहिँ पहिला ब्रह्माण्ड बनेको बनाउने मान्छे नै हो, त्यही माग नै हो। त्यही गर्दै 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 अब लिम्बूको अघि पनि ये हाङ कन्दोहाङ माबुहाङ इत्यादि इत्यादि गर्दै मा के फाल्गुनन्द अहिलेको आत्मनन्द हुनुहुन्छ। त्यसरी आउँदै आउँदै अवतारहरू लिएको त्यही युमा हो।
साह्रै साह्रै धेरै सुँगुर कुखुराहरू राँगाहरू मारिएछ होइन? अहिले चाहिँ पश्चाताप हुन्छ?
त्यो अब त्यो मार्दाखेरि चाहिँ मैले नै हिर्काउँथेँ सबैलाई। वल्लो पल्लो घरमा गएपछि चाहिँ यो कुखुरा मार्दैन, यो बाख्रा काट्दैन, त्यो काट्दैन भन्थ्यो। त्यति बेला केही थाहा थिएन हामी। त्यति बेला चाहिँ अब के त सघाउनै पर्यो, अब गर्नै पर्यो। अब हामी भर्खर थियौँ, यो के अरे शिक्षित थिएन हामी। त्यस कारण चाहिँ काट्थ्यो, गरिदियो, सुँगुर अनि भालाले हान्थ्यो, मार्थ्यौँ। त्यति बेला चाहिँ हामी पशु समान थिएछौँ, त्यति बेला पशु समान थिएछौँ। अहिले सम्झिँदाखेरि एकदम नराम्रो पाप गरेछौँ हामीले।
यस गुरुको सम्पर्कले जीवनै बदलियो जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम गुरु पाएपछि र त्यो हिमाल सिंह चेम्जोङको किताब पढेपछि अब कहाँ जाउँ, कसलाई समाउँ, के गरौँ भन्दाखेरि त्यसरी छोरीले लगेर उ गरिदियो। त्यहाँदेखि त्यहाँ लागेपछि चाहिँ म पुरै जीवन बदली भयो, हिसाब किताब के अरे शुभ लाभ नि भयो, शुभ लाभ नि भयो, पैसा नि भयो। अहिले 81 वर्षमा जाँदैछु, बाँचिराखेको छु, एकदम राम्रो, दिमाग पनि सुधार्यो, बोली पनि सुधार्यो, सबै सुधार्यो। त्यस कारणले के भन्छु भने राई लिम्बू जातिले यहाँ आऊ, हामी त मूर्खमा थिएछौँ, पशु समान थिएछौँ, तर अहिले हामी बल्ल बल्ल एउटा गुरु पाउँदाखेरि हामी के के कुरा फेरि अर्को हाम्रो राई लिम्बू चाहिँ, लिम्बूको चाहिँ विशेष गरी लिम्बूले के गर्छ भने तपाईँले गरेको मैले खाँदिनँ, तपाईँले गरेको खाँदिनँ। अब घरमा हो भने घर परिवारमा मिल्दैन, अब बाबुले गरेको छोराले मिल्दैन, छोराले गरेको ऊ मिल्दैन। त्यसो गर्दा हाम्रो विकास हुँदैन, हाम्रो एकता हरायो, लिम्बूको एकता हरायो। अब लिम्बू लिम्बू भन्छ, लिम्बूलाई 2-3 लाख दिउँला नि, तर गएर मासु मात्रै भक्कु खान्छ। अब घाट त्यो केही सुधार चाहिँ आएन। त्यस कारणले मैले चुम्लुङलाई अहिलेसम्म पैसा दिएको छुइनँ। त्यो घर बनाइराखेको छ, के बनाइराखेको छ, चुम्लुङको अर्थ पनि बुझौँ न। चुम्लुङको अर्थ सबै जम्मा हुने हो, त्यहाँ दिमागले जुधाउने हो, त्यहाँ निष्कर्ष निकाल्ने हो, अनि पो राम्रो हुन्छ त। अब तैसार मैसार अब त्यो केही नभएको जस्तो, अब त्यो चाहिँ अलिक राम्रो भएन। नभएदेखि चुम्लुङले म अहिले 2-3 हजार दिन्छु, तर उनीहरू लगेर मासु र बिहार खान्छन्, अब गोजीमा लङ्गे लङ्छन्, अब लिम्बू त छैन उस्ताको त्यस्तै। त्यस कारण लिम्बू माग्नु मेरोमा आयो, धेरै मान्छे आयो। पहिला एकता हौँ, एकता हौँ, त्यहाँदेखि यो गरौँ। अब धर्म विषयमा नि हामीले बुझ्नुपर्छ पहिला। अब लिम्बूले संयोगमा एकपट्टि गयो, एकपट्टि किराँत धर्ममा गयो, अब यता चुम्लुङ एकपट्टि, तिनवटा अहिले तिन भ्याङमा भाग छ। अब त्यसलाई कसरी गर्ने? अब युवा संयोगमा जाने चाहिँ उनीहरू पनि आउनु पर्यो, आफ्नो गल्ती महसुस गर्दै हामी कहाँ जाँदैछौँ भनेर हाम्रोमा आउनु पर्यो। उता चुम्लुङलाई नि अब गुरु त चाहिन्छ भनेर गुरुको कुरा नगरेर गुरुको उसको आदेशमा आउनु पर्यो। त्यसो गरेर सबै मिलिन्छ। तर हाम्रो मान्छे चाहिँ त्यो कहाँको गुरु हो र, के हो र, त्यो बिहा गर्ने त त्यस्तो गुरु हुन्छ भन्छ। अब बिहा गर्ने गुरु त भएकै कुरो हो नि त। त्यस कारण त्यताबाट हामी चाहिँ तैसार र मैसार गरेर लिम्बू एकता कहिले पनि हुँदैन। अहिले लिम्बू एकता भए तापनि मेरो लागि चाहिँ एकता छैन। म लिम्बू हुँ, तर म पशु समान थिएँ, तर अहिले मान्छे भएको छु भर्खर।
किराँत धर्मलाई तपाईँ आजीवन हरेक किसिमको लगानी गर्न, त्याग तपस्या गर्न तयारी हुनुहुन्छ।
एकदम तयारी। त्यो बेगर त म मान्छे नै भएको थिइनँ। त्यस कारण ऊ जे जे भन्छ अहिले पनि दिइराखेको छु। अब जब गुरु चाहियो भनेपछि चाहिँ त्यो अहिले आएकोहरू मैले अहिले पनि दिएको छैन। अहिले भर्खर पनि म आउँदाखेरि के अरे 70,000 ऋण बोकेर आएको छु। अहिले मेरोमा छैन, अब मेरो भत्ता पकाएर तपाईँहरूले आउँदा दिन्छु या पठाइदिन्छु भनेर। अब त्योभन्दा पहिला पनि हामीले गुरुले के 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 केहरू भनेर आएको कुरो सबै स्वीकारेका छौँ, दिइराखेका छौँ, पुऱ्याइराखेको छ। किन उहाँ हाङ्वा माङ्वा चाहिँ उहाँबाट दिँदैछन्, हामी चाहिँ बाहिरबाट जम्मा गर्दै पठाउँदैछौँ। सबभन्दा कुरो माङलाई मानौँ अनि मात्रै हाम्रो आउँछ। माङ कहाँ छ चाहिँ नभनौँ हामी, भगवान् कहाँ छ चाहिँ नभनौँ, भगवान् छ र मात्रै हामी छौँ। त्यस कारणले भगवान् मानौँ अनि हामी सबभन्दा खाने सिकौँ, पिउने सिकौँ। अर्को कुरो चाहिँ तपाईँको खाने पिउने अथवा काटमारले अलिकति छाडौँ। जस्तै हाम्रोमा काटमार हुँदाखेरि अब त्यो मर हुने मान्छे पार लाग्दैन अरे, नकाटिकन के के नगरी नदिकन पार लाग्दैन भन्छ। तर भएको कुरो सबैले छाडिसक्यो अहिले, तर कसै कसैले अझ पनि छाडेको छैनन्। त्यसैले काटमार नगरौँ, दाल भातले भइराखेको छ। अब यो किन भनेदेखि बाहुन छेत्रीले हामीले यसै गरेर हामीले खतम गरेर के अरे थारा लागेको गोरुहरू, उमेर भएको गोरुहरू, भैँसी नब्याएको राँगाहरू, भैँसीहरू हामीले दिएर हाम्रो पहिला त सब चिजहरू लगिसक्यो, पैसा लगिसक्यो, मान्छे लगिसक्यो। अहिले राजनीतिक जाउँ भने बाहुन मात्रै छन्। अब भनौँ माथि ताप्लेजुङमा एउटा के चाहिँ भट्टराईले जितेर, युएस भट्टराईले।
योगेश भट्टराई।
अब त्यत्रो लिम्बू गाउँमा चाहिँ युएस भट्टराई जित्यो भनेदेखि हामी लिम्बू गाउँमा त्यो पनि त्यसै कारण त्यो राम्रो हुँदैन। हामी एकता हुनु पर्यो। अर्काको दिन अर्काले किनभने उनीहरू चाहिँ सिधेखि पुछारसम्म चाबी लिइसक्यो बन्द।
एकता त गुरुले भन्नु, महागुरुले पनि वरदान गुरुले पनि भन्नुभएको छ नि त, धर्म किराँत धर्मले मात्रै एकता गराउँछ होइन, एउटै सूत्र र धर्ममा बाँच्छ भनेर भन्नुभएको छ नि होइन? तपाईँलाई पनि त्यस्तै लाग्छ?
यो सही सही कुरो। अब फाल्गुनन्दले भन्नुभएको थियो, फाल्गुनन्द गुरुले भन्नुभएको थियो कि जसरी तिमीहरू एउटा भाँडामा ल्याउँछौ भन्नु, एकता गर्छौँ भन्नुको मतलब एउटा यो धर्म बनाउँछौँ, बनाएपछि मेरो धर्ममा सबै लाग्यो, अब यसमा जातभातको कुरो छैन, यसमा चाहिँ सबै एक हुन्छ, लिम्बू पनि एक हुनु, सबै एक हुनु भन्ने कुरोहरू के अरे भन्नुभएको थियो। तर हाम्रो लिम्बूले चाहिँ अघि भने तैसा र मैसार, तैसार मैसार चाहिँ अब छाडिदिए राम्रो होला जस्तो लाग्छ। अब नमान्नु त्यो हेर्नु
जो धर्म भएको छ, धर्म पाएको छौँ चिन्नु पर्यो, पारदर्शी गुरु गुरुआमाहरू पाएको छौँ चिन्नु पर्यो होइन?
पारदर्शी उनीहरू हुन्छ, उनीहरू गुरु गुरु त्यो गुरु गुरुआमा छैन भने त अब कुन राम्रो कुन नराम्रो पारदर्शी हामी चिन्नै चिन्दैनौँ होइन। नचिनेपछि उनीहरूले देखाउँदैछ, त्यो देखे चाहिँ बाटो चाहिँ हामी चिन्नु पर्यो, खानुमा चिन्नु पर्यो, लाउनुमा चिन्नु पर्यो, इत्यादि चिन्नु पर्यो, बोल्नुमा चिन्नु पर्यो, अब के किन हामी लागेको छौँ भनेर चिन्नु पर्यो। तर अहिले यो जुन चाहिँ माखिया बाटो मात्रै खेल्ने चाहिँ छिटो छिटो खाँदैछ, छिटो छिटो मोज पनि गर्दैछ, जाँदै पनि छ मान्छेहरू जाँदै, त्यो पनि हेर्दैछु म। गुरु गुरुआमालाई साथ दिउँ, हामी त्यसमा पछ्याउँ, हामी धेरै राम्रो छ। अब पहिलो कुरो के अरे फोगिया लाम्ने ए माखिया लाम्ने फोगिया लग्यो। अर्को कुरो खर्चिलोले सरलमल अहिले छ। अब चाहिँ कुखुरा बाख्रा र इत्यादि के के सुँगुर भनेर ऊ गर्थ्यौँ, गाली सराप भनेर ऊ गर्थ्यौँ। अहिले त एउटा चाना म आफै गर्दैछु, अहिले आफै भेदाङमा हुँदैछु। ठ्याक्कै ठ्याक्कै अब के गर्छु, युमाले मन्नु पर्यो भनेदेखिले अब केरा ल्याउँछु बजारबाट, एउटा दुईवटा केरा ल्याएपछि चार चार काट्छु। अब पाखाको सानो पाखाको ल युमा तिम्रो यहाँ छ एउटा एउटा चाना छ है, हामी दुख्नु दियो है भन्यो। अब यता युमाले भने एउटा चाना राखिदियो, अनि धुप बालेर हजुर ल युमा खेमेहरू यो मादाङमा खेमेहरू भनेपछि त्यतिमै अहिले जुन गुरुले पहिला सब्जी खाएँ त्यहाँदेखि चाहिँ युमाको आफै मन्साउँछु, ऊ पाखा आफै मन्साउँछु, तापुङ त्यसलाई के भन्छ त्यो पनि आफै मन्साउँछु। ल त्यो के थिए कि म जानिनँ मान्दिनँ जानु भयो भने आफै मन्साउँछु। अर्काले बिगारेको मलाई, बक्सीले पनि बिगारेको, ऊ पनि बिगारेको, सब बिगारेर म त गएको मान्छे बाँचेर अहिले यहाँसम्म छु। बक्सीले पनि भेटेको अनि फेदाङमा नै भेटेको, यो ताम्बुङ त्यसलाई उठाइदिँदो रहेछ, त्यो हामी सिकारी भन्छौँ नि, त्यसले त्यो उठाइदिँदो रहेछ।
ए बिरामी हुनुभयो नि,
बिरामी त यसरी बिमारी भएको म त यति बेला त उहिले जाने त 60 नपुगी।
अनि कसरी ठिक हुनुभयो?
म मेरो कोसिस थियो युमाले नछाडिकन, अब यो युमाभन्दा अघि भने त्यो श्री सिद्धार्थले नछाडिकन त्यति बेला चाहिँ त्यो मात्रै हो। युमाको के अरे
ए निरन्तर युमाको सेवा गरेर तपाईँ ठिक हुनुभयो,
युमाको सेवा चाहिँ पहिल्यैदेखि किन सानो हजुर सानोमा के हुन्थ्यो भने हाम्रो मूल घरमा युमाको थान थियो।
फुल फलेदोले।
युमाको थान हुँदाखेरि पछि त्यो अलिक छुट्यो, छुटेपछि चाहिँ अब छोरा बुहारी इत्यादिमा छाम्दै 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 लगेपछि चाहिँ मेरोमा आएछ एक प्रकार। पल्टनमा थिएँ, अब बिना को नभनिकन गएको मान्छे म हो, के अरे पल्टनमा गएर त टिचर भएँ म। त्यतिसम्म टिचरमा पास भन्दै पास भन्दै युमाले त्यहाँसम्म पुर्याएको रहेछ। त्यहाँदेखि त अब फेरि पद चाहिँ ठुलो पाइएन, त्यतिकै त्यतिकैमा आइहाल्यो। आएपछि यहाँ आएपछि पक्रिएछ उसले।
अनि युमाको दर्शन पनि पाउनु भएको छ तपाईँले?
युमाको दर्शन पाइन्छ। कसरी पाइन्छ भन्दाखेरि एउटा बुढी मान्छे आउँछ सपनामा, बुढी बुढी मान्छे या स्त्री जाति आएर तैँले यस्तो भने, अब युकेमा 4 वर्ष अगाडि म बिमार हुँदाखेरि युमाले औँलायो मलाई, स्त्री एउटा आएर याद राख तँलाई भनेर सिधै त्यहाँदेखि झन्डै म त गएँ नि, त्यहाँदेखि त नआउने बाटो झन्डै गएको। त त्यस कारणले योमा चाहिँ अब के बिगाऱ्यो भने मलाई थाहा थिएन। त्यहाँदेखि यहाँ आइअरी इत्यादि के के गरिअरी इत्यादि फेरि फर्केर अहिले दुई वर्ष यो पाला भन्नाले राम्रो भएको छु। त्यो सुसु लाला भन्ने नि त्यो र मुजी नाख्याउन त्यसको मन्दिर बनाएँ मैले। ल मैले बिगारेको रहेछु योमै तपाईँ नै हुनुहुन्छ भनेर मन्दिर बनाइदिएँ। कमसेकम 9.75 लाख लाग्यो होला पोहोर, आफै बनाएँ एकलौटी।
सबै आफै गर्नुभएको?